जानकी मन्दिरमा के घटना घटेको त्यस्तो श्रमदाताहरूलाई लखेट्यो अथवा यहाँ त न्युज मिडियाहरूमा हर्क साम्पाङलाई नै मधेसबाट लखेटियो भन्ने खालको चाहिँ न्युजहरू आइरहेको छ। के हो जय दाइ, यो चाहिँ खासमा यो चाहिँ गर्न खोजेको?
मलाई आजकलको न्युजहरू कुनै पनि विश्वासै लाग्दैन, जे पनि लेखेका हुन्छन्।
हर्कजी आफैले स्ट्याटस लेख्नु भएको छ, त्यो आधारमा चाहिँ एकदम श्रमदाताहरूलाई लखेटियो भन्ने खालको चाहिँ न्युज लेख्नु भएको छ।
लखड्या भनेर लेखेको छ र हर्कले छैन। अब मन्दिर जाँदैमा कसैलाई लखड्छ भने त्यो चाहिँ गलत हो, होइन?
हजुर हजुर।
अब के परेको छ त्यहाँ, किनभने जनकपुरमा के घटना घट्यो त्यो त हामीलाई थाहा छैन। हामीले अन्दाजमा के पनि बोल्नु हुने यसमा, किनभने होइन मान्छेहरू यो धर्मको नाममा, जातको नाममा होइन नेपालीहरूलाई भिडाउन खोज्ने मान्छेहरू धेरै छन्।
हजुर हजुर।
पहिल्यैदेखि जबदेखि यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिन्छ नि, जब आयो नि हाम्रो देशमा, तबदेखि नै होइन यो डलरेहरूले जो एनजिओ, आइएनजिओ, यो फाउन्डेसन भन्छ नि, यिनीहरूले विदेशीको डलर खाएर हामी नेपालीहरूलाई भिडाउन खोजे धेरै भइसक्यो।
हजुर।
तर हामी नेपालीहरू यति समझदार छौँ कि होइन यिनीहरूको कुरा बुझेका छौँ, हामी भिड्दैनौँ। न त पटक पटक कहिले जातको नाममा, कहिले धर्मको नाममा मान्छे भिडाउन खोजिराखिन्छ होइन।
एकदम।
यस्ता मान्छे, यस्ता धार्मिक ठेकेदारहरूलाई चाहिँ होइन सरकारले कडाभन्दा कडा कारवाही गरोस् भन्छु म चाहिँ। कसैले पनि होइन धर्म र जातको नाममा लडाउन खोज्छ भने, तर यहाँ त्यस्तै छ, केही नेताहरू पनि त्यस्तै छन्, केही अभियन्ता भनाउँदाहरू पनि त्यस्तै छन्, हामी नेपाली जनता पनि त्यस्तै छौँ।
एकदमै हो। हो, तपाईँले भने जस्तो अभियन्ता अथवा तपाईँको केही सङ्गठनका केही युवाहरू गएर तपाईँको त्यहाँनिर चाहिँ विशेष गरी हर्क साम्पाङ भनेको चाहिँ अब गाईको अभिव्यक्ति लिएर त्यसप्रति पनि आपत्ति जनाउनु भएको देखियो उहाँहरूले, र क्रिस्चियन धर्मको प्रचारक हर्क साम्पाङ हो भन्ने आधारमा चाहिँ जानकी मन्दिरमा उहाँलाई छिर्न नदिने प्लान बनाएको रहेछ।
अब त्यो त अब के हो मलाई थाहा छैन। हर्क साम्पाङलाई चिन्छु म होइन, मलाई त जहाँसम्म लाग्छ हर्क साम्पाङ हिन्दू हो होइन।
हजुर हजुर हो
अब अहिले पछि धर्म परिवर्तन गरे भए मलाई थाहा छैन। र उहाँको अभिव्यक्ति इन्टरभ्यूहरू हेर्दा पनि म क्रिस्चियन होइन नै भन्नुभएको छ उहाँले होइन।
भन्नुभएको छ। हो
तर कुरा के आउँछ भने उहाँको पार्टीका केही मान्छेहरूले पहिला पहिला क्षेत्रीय बाहुनहरूको रगत पिउने हो काटेर भन्ने आउँछ, गाई काटेर खानै पर्छ भनिरहनु भन्ने अभिव्यक्तिहरू आइरहेको हुन्छ।
भन्ने अभिव्यक्ति पनि आयो। हो हो
त्यो कारणले पनि यहाँ लफडा हुन्छ क्या। फेरि यस्ता भन्ने मान्छेहरू म चाहिँ अराजक लाग्छ क्या।
एकदम हो।
अनि मान्छेले जे खानु छ खाओस् क्या।
न
योभन्दा अगाडि नै एउटा इन्टरभ्यू भएको थियो, मैले त्यहाँदेखि त्यही भनेको थिएँ कि गाईको मासु के होइन, भ्याउतो खा, कछुवा खा, होइन गुडै खा, त मिडियामा आएर किन भन्नु?
त्यही त हो, किन देखाउनु हो,
मैले के यो किन भने होइन,
सम्प्रदाय भड्काउनलाई देखियो क्या यहाँनिर।
किनभने गाईलाई हिन्दू धर्म जसले मान्छ उनीहरूले पूजा गर्छ, लक्ष्मी माता भनिन्छ, गौ माता भनिन्छ होइन, पूजा गरिन्छ, आमा भन्छ।
एकदम माता मानिन्छ। हजुर हजुर हो हो
अनि कुनै कसैले कसैको आमालाई काटेर खान्छु भन्दा त रिस उठ्छ नि त मान्छेले।
पक्कै पनि स्वाभाविक, अनि
मैले वाइबा तिम्रो आमालाई होइन, मैले मिडियामा आएर म वाइबाको आमा काटेर मासु खान्छु भने तिम्रो रिस उठ्दैन होइन?
पक्कै पनि स्वाभाविक हो। हो छोड्दैन
ज्याक्सनलाई, ओ ज्याक्सन तेरो आमालाई म काटेर खान्छु भनिदिउला अरे, ज्याक्सनले मलाई काट्दैन आफ्नो आमालाई त्यो भनेपछि, उसलाई तिमीलाई भने के हुन्छ ल भन त भाइ, हो कि?
एकदम ज्यान छाला छोड्दैन एकदम हो।
अनि यस्तो अभिव्यक्ति नदिउँ भन्छु क्या। अझ विशेष गरी नेता भइसक्यो मान्छेहरू जातको कुरा गर्ने, अहिलेको जमानामा आएर पनि जातको धर्मको कुरा गर्ने त होइन, त्यो जतिको घटिया मान्छे को होला र?
हजुर हो, सांसद भइसक्नु भएको छ।
यस्तो चिजले गर्दा यो जनकपुरको यो घटना जुन अब के भएको छ त्यो त मलाई थाहा छैन, यदि भयो भने यस्तै चिजले गर्दा भयो क्या।
एकदम हो।
तर यस्तो हुन नदिउँ, यस्तोमा सरकार एकदमै सजग हुनुपर्छ।
हजुर हो, एकदमै हो।
किनभने त्यहाँ यही चिजमा अलिकति कुटाकुट अथवा कसैको नहोस् त्यस्तो होइन, तर दुई चारजनाको ज्यान मात्र गइदियो भने अन्त जे पनि गर्छ नि मान्छेहरूले लडाउनको लागि।
हजुर हो, एकदम त्यो भिडियो हेर्दाखेरि बाट बाइलो चाहिँ भइसकिहाल्छ।
अनि इन्डियामा पहिला पहिला त्यो नाना पाटेकरको फिल्म छ नि, के फिल्ममा हिन्दू मुस्लिमको दङ्गा देखाउँदै नि, क्रान्तिवीर कि के भन्ने फिल्ममा, त्यस्तै हुन जान्छ क्या।
एकदम क्रान्तिवीर क्रान्तिवीर एकदम।
को भन्दा को चाहिँ कम छ र यहाँ देशमा?
हजुर।
अनि हामी नेपाली जनतालाई भिडाइदिन्छन्, अनि उनीहरूलाई त अर्बौँ रुपियाँ विदेशमा जम्मा भइहाल्छ, अर्को उनीहरूको त देशै सिद्धाउने मिसन हुन्छ नि यी साला डलरेहरूको।
अर्को मिसन सुरु भइहाल्छ यहाँ। त्यही त हो।
अनि यस्ताको तालमा नलागौँ। र अब त्यो फेसबुकै न्युज हेर्दा चाहिँ हर्क साम्पाङ जानकी मन्दिरमा छिर्न खोज्दा दिएन भन्ने कुरा छ होइन।
हजुर हजुर। हर्कजीको स्ट्याटस हेर्दा म बाटोमा जाँदै थिएँ, मेरो श्रमदाताहरू त्यहाँ स्वागतको लागि गइसक्नु भएको थियो, तर उहाँहरूलाई चाहिँ अपमान गरियो, दुर्व्यवहार गरियो, कुटाकुट गरियो भन्ने हिसाबले उहाँले स्ट्याटस भर्खर पनि लेख्नु भएको छ होइन।
उहाँ जतिको मान्छेले पनि त्यस्तो स्ट्याटस लेख्नुहुन्न कि।
गृहमन्त्रीज्यूको फोन स्विच अफ भयो भनेर बिहानै लेख्नु भएको थियो नि त।
यस्तै चिजले गर्दाखेरि देश बिग्रिने हो क्या। हर्कजी तपाईँलाई सपोर्ट गरेको मान्छे हुँ म पनि, फोकटमा मेयरमा उठ्दा होस् अथवा अस्तिको चुनावमा उठ्दा होस्, तिमीहरूलाई थाहा छ हजारौँ भिडियो मेरो तर्फबाट निकालिदिएको छु।
हजुर, बनिएको छ।
मलाई श्रम संस्कृति पार्टीले पैसा दिएर त होइन नि त, एउटा दरो प्रतिपक्षी चाहिँ हर्क साम्पाङ हुन्छ भनेर भन्थेँ नि मैले, अझ पनि भिडियो होला त्यो कैयौँ।
हजुर, हो, एकदम छन् छन् छन्।
तर संसदमा आउनुभयो खालि उहाँको विरोध भने बालेन शाह खोइ, बालेन शाह किन आएन?
हजुर, हो हो, सीमा मिचेको फिर्ता लिनु।
यो भएन कि त्यो सीमाको त ठिक छ, महँगाइको बारेमा बोल्नु पर्दैन। अस्ति कर बढ के अरे के भन्छ जरिवाना बढाउने भनेर एउटाले आत्मदाह गर्यो, बोल्नु पर्दैन, आवाज उठाउनु पर्दैन संसदमा।
ए हो, आत्मदाह गर्नुभयो हो। केही फेसबुकमा स्ट्याटस चाहिँ लेख्नुभयो उहाँले।
फेसबुकमा डलर आउँछ नि त,
ए
सांसदमा नि तलब भत्ता आउँछ।
आउँछ आउँछ, तर त्यति काम पनि गर्नु भएन।
हामी केही नखाएर त बोलिदिइरहेछौँ यहाँ आफ्नै खर्चमा।
हजुर हजुर,
फेरि हर्क साम्पाङलाई मात्रै दोष होइन क्या, सारा संसदहरूलाई भन्दैछु म, तिमीहरूले जितेर त्यहाँका जनताहरूले तिमीहरूलाई भोट दिएर पठाएको थियो तलब भत्ता खान, तिमीहरू ठाउँमा पुग्न, पावरमा पुग्न, ठेकापट्टा हातमा लाउन, अनि जनताहरू थर्काउनलाई हो।
हजुर हो,
मुखै छाड्न मन लाग्छ तर के गर्नु, राजेन्द्र खड्की त अहिले यतिकै मुख छाड्दैन क्या।
हजुर हो, पक्कै पनि हो, स्पष्ट मान्छे हो, उहाँले प्रष्ट कुरा आफ्नो भित्री कुरा राख्नु भएको
अनि सांसद कुनै संसदले सांसद भवनमा महँगी बढ्यो भनेर कसैले आवाज उठाएको छ अहिलेसम्म?
छैन। छैन।
यो कर जन्मिदानी कर, मर्दा पनि कर, शिक्षामा नि कर, स्वास्थ्यमा नि कर, कसैले बोलेको छ?
सब जलाउने, सब तपाईँको त्यहाँ संस्कार गर्ने ठाउँमा सबैमा कर अरे त।
त्यही त भनेको त, जन्मिदानी कर, मर्दा पनि कर, त्यही त भनेको।
तर एउटा खुसीको कुरा चाहिँ तपाईँको बालेन शाहले आज स्ट्याटस लेखेर स्वास्थ्य र शिक्षामा भएको 3% कर चाहिँ हटायो भन्ने खालको न्युज आएको छ।
ताली यसले राम्रो कामलाई ताली भन्छु।
हजुर,
बालेन शाहले चाहिँ के गर्छ, मैले यो इन्टरभ्यूमा भने कि योभन्दा अगाडिको इन्टरभ्यूमा भने मैले बिर्सेँ होइन, बालेन शाह र यो अस्तिको वर्ल्ड कपको रोनाल्डो एउटै हो भनेको थिएँ नि मैले अगाडि यो इन्टरभ्यूमा होइन नि, यसमा नि भनिदिएँ।
अगाडिकोमा होला, अहिले भर्खर अगाडिकोमा। हजुर हजुर,
किनभने पोर्चुगल यो वर्ल्ड कपमा रोनाल्डो भनेको त होइन राम्रो खेलाडी हो नि त, तर उसलाई साथ दिने टिम नै भएन, उसको खुट्टा तान्ने मात्र मान्छे भयो क्या।
टिम भएन,
यो अगाडि बढ्दा हामी भन्दा पासै नदिने।
पासै नदिने, पासै नदिने,
अनि यहाँ पनि हाम्रो राजनीतिमा नि बालेन शाह तगडा छ, उसलाई साथ दिने मान्छे भएन क्या।
एकदम।
बालेन शाहले त मन्त्री अब परिषद गठन भएको 13 दिन कि 14 दिनमा एउटा मन्त्री निकाल्दा होइन,
अनि हो, 13 दिनमा तपाईँको श्रम मन्त्री दीपक शाह।
श्रम मन्त्री के हो होइन, आफ्नै नजिकको मान्छे सुदन गुरुङ गृहमन्त्री राम्रो काम गरिरहेको थियो, सिटमा बसेकै अर्को मिनटदेखि काम गर्न थालेको थियो।
हजुर, 26 दिन।
उसलाई 25 लाखको एउटा घोटालाको काण्ड आउँदा पनि राजीनामा दिन लागेन, बालेन शाहले गरिरहेको छ क्या। तर भने नि रोनाल्डो, फुटबलको रोनाल्डो, हाम्रो नेपालको राजनीतिको बालेन शाह एउटै भयो क्या।
हजुर,
दुईजना तगडा छन्, उसलाई खेलाडी भएन, यता उसलाई साथ दिने मान्छे भएन क्या, राजनीतिक नेताहरू भएन।
टिम भएन।
त्यो जस्तो लागिरहेको छ। 3% कर घटायो भने उहाँलाई त मनदेखि ताली।
हजुर हजुर,
यो अहिलेको सरकारमा मलाई बालेन शाह र सुदन गुरुङले चाहिँ के गर्छ कि लाग्छ क्या। सुदन गुरुङ हेर्नु त कहिले कता पुगिरहेको हुन्छ, कहिले कता पुगिरहेको हुन्छ होइन, आफै फिल्डमा क्या जोसिलो क्या।
एकदम काम गर्ने हुटहुटी चाहिँ देखिन्छ एउटा।
अलिकति उहाँलाई अब्जेक्सन, म त फेरि सिधै भन्ने मान्छे होइन, सुदन गुरुङको नाममा उहाँका चेला चपेटाहरू चम्चेहरू चाहिँ होइन अलिकति फुर्ती लागिरहेछन्।
एकदम एकदम।
कुन दिन यसरी ठोक्छु फेरि होइन, म जेलमा जान तयार छु।
हजुर, हो हो।
त्यस्तो
अस्ति सुकुम्बासी बस्तीतिर पनि केही हामीले झलक देख्यौँ होइन, धेरै मिडियाले उहाँको सरकारी पद पनि छैन, केही पनि छैन, कसैले चिन्दैन, तर आफूलाई सरकारको मान्छे हो भन्दै धम्क्याउँदै हिँडिरहेछन् भन्ने खालको कुरा पनि देखियो।
कसो कुरा
केही थापा नाम गरेको व्यक्तिहरू सुकुम्बासी बस्तीमै गएर तपाईँको चाहिँ अब धेरै त्यहाँ मिडियाकर्मीहरूलाई थर्काए भन्ने कुराहरू आए, पुलिस
ए मलाई थाहा छैन। ओजस्वी थापा,
परिचालन गर्यो भन्ने कुराहरू पनि आए होइन।
ओजस्वी थापा उसलाई त म धेरै पहिलादेखि चिन्छु, हाम्रो फ्यामिली फ्रेन्ड पनि हो, हाम्रै घरमा आउने जाने पनि भइरहन्छ होइन, मेरा छोरा भतिजको साथीहरू।
हजुर हजुर,
त्यो बारेमा कुरा आइरहेको छ। यो चिज पनि सरकारले स्पष्ट पारिदिनु पऱ्यो क्या, ओजस्वी थापाको चाहिँ पद के हो भनेर क्या।
त्यही त, कि पद त हुनु पर्यो सरकारी।
किनभने एकचोटि मैले थापाथलीको पनि एउटा भिडियो हेरेको थिएँ होइन, त्यो मान्छे अनसनमा बसिरहेको थियो, त्यहाँ पुलिसको भेनै लिएर आउँछ क्या ओजस्वीले, अनि पुलिसले जे जे भन्यो उसले त्यही त्यही मान्छ क्या।
ए त्यही गरिरहनु।
अनि त्यो बेला पनि मैले सोधेको थिएँ ओजस्वी थापा अहिले नयाँ आइजिपी ऊ भयो भनेर सोधेको थिएँ मैले।
ए हजुर,
अस्ति वर्ल्ड कप हेर्न घरमा नि आएको थियो कि मैले सोध्न बिर्सेँ मैले फाइनल
ए ए फाइनलमा।
हल्ला हल्ला भइरहेको थियो, म चाहिँ एक्लै बसेर हेरिरहेको थिएँ, सायद ओजस्वी आएको पनि थियो होला घरमा।
हजुर हजुर,
एकचोटि भेटेपछि सोध्न मन छ मलाई, मैले त्यो बेला पनि सोध्न खोजेको थिएँ, ए अहिले नयाँ आइजिपी त हो भाइ भनेर भन्न लगाएको थिएँ।
ओके। ए भेट भएन।
अनि त्यो जुन के त्यो किर्तिपुरको त्यो ऊ भने त्यहाँ पनि अब भिडियोहरू अब सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
होल्डिङ सेन्टरमा। हजुर, एकदम एकदम,
एउटा सरकारले उसलाई एउटा पद तोकिदिए हुन्थ्यो भन्ने कुरो छ कि यो हो।
त्यही त हो। जिम्मेवारी भएन भने किन गएर चाहिँ तपाईँ हस्तक्षेप गर्ने?
जिम्मेवारी नभएर त्यहाँ गएर फेरि अब अहिलेको सामाजिक सञ्जाल बलियो छ अनि आइरहन्छ, अनि यो मान्छे को भन्ने जसलाई पनि भइहाल्छ।
त्यही त हो।
अब मलाई सोध्छ भने चाहिँ होइन, हाम्रो पारिवारिक मित्र हो, मेरा भतिजहरू हुन्,
ए हजुर हजुर, हो, नजिकबाट चिन्नु।
इभन सुदन गुरुङ पनि हो, नजिकै मान्छेहरू हो।
हजुर,
तर मैले भने चाहिँ ओजस्वीलाई चाहिँ यो सुदन गुरुङले एउटा के पद एउटा सार्वजनिक रूपमै दियो भने राम्रो, जिम्मेवारी दियो भने ए यो रहेछ भन्ने हुन्छ नि त।
जिम्मेवारी दिएर काम गर्दा राम्रो देखिन्छ। एकदम हो,
अनि सरकारै भनेर उ गरिदिएपछि अस्ति मैले अब आफैले भने मेरो पारिवारिक मित्रलाई अनि यो नयाँ आइजिपी चाहिँ यो हो क्या भनेर इन्टरभ्यू दिएको थिएँ होइन।
हो नि। हजुर, हो नि,
अनि अब त्यो अस्ति किर्तिपुरको भिडियो हेर्दाखेरि ए अहिलेको प्रधानमन्त्री चाहिँ ऊ हो कि जस्तो पनि लाग्यो फेरि।
देखियो, हो, हर्तकर्त भएर अगाडि बढ्नु भएको
त्यही भएर यो मान्छे चाहिँ यो हो भनेर सरकारले गर्नुपर्ने हो कि अथवा बालेन शाहले गर्नुपर्ने हो कि अथवा सुदन गुरुङले गर्नुपर्ने हो, त्यो एउटा उसलाई पद दिएदेखि राम्रो हुन्थ्यो,
एकदमै हो। विवाद पनि आउँदैन थियो होइन सम्भवतः।
विवाद आउँदैन थियो।
हजुर, हो,
अरू त अब मैले भनिहालेँ, मोबाइल टिभीमा भिडियो हेर्दा हुन्छ, हाम्रो हरेक पारिवारिक फङ्सनमा ऊ हुन्छ, चाहे जन्मदिन होस्, दसैँ तिहार,
एकदम ओके। अब अलिकति हजुर, एकदमै, हजुर,
हरेकमा ऊ आइरहेको हुन्छ। राम्रो मान्छे हो, मजा मान्छे हो, एकदमै एकदम मजा मान्छे हो ओजस्वी थापा। तर यो शङ्कास्पद पदले गर्दाखेरि ओजस्वीलाई नै घाटा हुन्छ। ओजस्वी सुनिराख्नु सरकारलाई भन्ने नि, तेरो त अहिले मान्छेहरू सब ठाउँ ठाउँमा छ पदमा होइन, मलाई एउटा सार्वजनिक पद दियो भने मिल्यो त होइन।
एकदम हो, हजुर, हो नि, छन्, चल्छ होइन, त्यही त नि, हो नि,
यदि उसको योग्यता पुग्छ भने ले हुन्छ क्या, नत्र भने मान्छेलाई विरोध गर्ने ठाउँ किन दिने? बालेन सरकार एकदम राम्रो गर्न खोजिरहेछ भनेर हामीले बोलिरहेछौँ, रासोपा सरकारले के गर्ला भनेर सबै जनताले आशा लिइरहेछ।
हजुर,
अन्त एउटा मान्छेको मलाई सोध्यो भने त अब मैले चिनेर मान्छे जमानादेखि होइन, घरकै मान्छे यो भन्न सक्छु, तर अरू जनताले त चिन्दैन, यो किन आइरहेछ जान्ने भएर भन्ने हुन्छ नि त।
त्यही त, चिन्दैन। पुलिसलाई पनि हप्की तप्की गरिरहेछ होइन।
मैले भने त अब त्यो केही महिना अगाडिको कुरो हो, थापाथलीमा उसले पुरा भ्यान ल्याउने, पठाउने, उठाउने, सामान जो किडन्याप शैलीमा लिएर जाने त्यो सामानहरू, फेरि उसले फोन बोलाएपछि फेरि सामानै पुलिसले ल्याएर राखिदिने।
एकदम हो,
अनि मैले त्यसको भोलिपल्ट मैले बनाएको थिएँ, अहिले नयाँ आइजिपी ओजस्वी थापा हो भनेर भन्न त म फेरि आफ्नै बाउ भयो भने बाँकी राख्दिनँ क्या, गलत गर्छु भने,
एकदम होइन, निरन्तर बोलिराख्नु भएको छ, तपाईँले आवाज उठाउनु भएको छ।
किनभने म कसैको झोले होइन क्या।
हजुर, थोरै विषयान्तर गरेँ जय दाइ, यतिखेर
किनभने ओजस्वी ठाउँमा पुग्यो भने हामीलाई पनि एउटा गर्व हुन्छ नि त, ए ओजस्वी थापा फलानु पदमा छ भनेर होइन।
गर्व लाग्छ, सही कुरा हो,
तर यो अरूलाई कुरा काट्ने यो बाटो नदे भाइ,
अब सही कुरा हो। भिडियो सुन्नु भएको छ भने अलिक विषयान्तर गरेँ जय दाइ, यति बेला जस्तो भनौँ न चाहिँ राज्यसभाको सांसद जापान पुग्नु भएको छ। जापानबाट उहाँले एउटा लाइभ गरिसके पछाडि एउटा सनसनी मचियो। यति बेला फेरि उहाँले त्यो बेलामा चाहिँ राम्रै डायलग दिनुभएको थियो, छाती खोलेर डायलग दिनुभएको थियो, के के ग्याङ भन्दै हुनुहुन्थ्यो होइन, खराने ग्याङदेखि लिएर गजेरी ग्याङसम्मको कुराकानी गर्दै गर्दा यति बेला त उहाँले भिडियो फेरि आफैले गायब गर्नुभएको रहेछ, डिलिट गर्नुभएको रहेछ। बोल्न त छरपष्ट बोल्नुभयो, यति बेला फेरि उहाँले चाहिँ आफै डिलिट गर्नुभयो। किन डराएको अवस्था हो यति बेला?
अब डिलिट गरेँ नि अरू सबले कपी गरेर हालिसकेको छ।
छन्, मजाले बजिरहेछ।
यसमा चाहिँ मैले धेरै इन्टरभ्यूमा बोलिसकेको छु यो कुरो होइन। तर नेपालमा चाहिँ के भाइरल बनाइरहेछ भने ज्ञानेन्द्र शाही सांसद हो नि त, सांसद जस्तो मान्छे राति लाइभमा आएर यसो यसो भन्यो भनेर मात्रै प्रचार प्रसार गरिदिइरहेछ क्या।
हजुर, आइरहेछ आइरहेछ। के हो वास्तविकता?
वास्तविकता के हो भने जापानमा गयो ज्ञानेन्द्र शाही, तर केही मिडियाहरू, केही युट्युबरहरू, केही टिकटकरहरू, केही फेसबुकरहरू, उनीहरूले चाहिँ त्यो पहिला पहिलाको ज्ञानेन्द्र शाहीको फोटोहरू, सुर्खेतमा कुटाइ खाएको, चितवनमा कुटाइ खाएका भिडियो फोटोहरू होइन, जापान आएका सांसद ज्ञानेन्द्र शाहीको राम धुलाई भनेर हाल्यो क्या।
हजुर हजुर, हजुर, ए पुरानो भिडियोहरूमा। हजुर हजुर, ए ओके,
दिनभरि त्यो टर्चर दिएपछि ऊ राति लाइभमा आयो क्या। त्यो अगाडिको कुरा नि भनिदिनुपर्छ क्या, म त सत्य बोल्ने मान्छे हुँ।
ए हजुर, सही कुरा हो।
खास भने ज्ञानेन्द्र शाहीको बारेमा मलाई बोल्नै मन छैन, किनभने पहिला मैले धेरै सपोर्ट गरेको मान्छे हो।
हजुर हजुर,
ज्ञानेन्द्र शाही भाइरल हुनुभन्दा अगाडिदेखि चिनेको मान्छे मैले।
एकदम हो, धेरैचोटि बोल्नु पनि भएको छ।
ऊ सुर्खेतमा पहिलोचोटि कुटाइ खाएर काठमाडौँ ल्याउँदाखेरि त्यो बेला भेटेको मान्छे मैले, उसको बारेमा तरो खरो आवाज उठा मान्छे।
हजुर हजुर,
ज्ञानेन्द्र शाही काठमाडौँ आउनु र मैले मोबाइल टिभी खोल्नु एकैचोटि हो।
ए हजुर हजुर,
मोबाइल टिभीको पहिला पहिलाको भिडियो हेर न, हरेक ब्लगमा इन्टरभ्यूमा ज्ञानेन्द्र शाहीको सपोर्टमा बोलेको थिएँ।
हजुर,
अनि चितवन काण्ड हुँदाखेरि म अनलाइन पानामा काम गर्थेँ, अनलाइन पानामा म काम गर्थेँ, त्यहाँको ब्रान्ड एम्बेसडर थिएँ।
ए हजुर हजुर,
त्यहाँ त 50-60वटा मिडिया आउँथ्यो क्या, हरेक दिन होइन ज्ञानेन्द्र शाहीको सपोर्टमा म इन्टरभ्यू गर्थेँ।
ए साईको विषयमा बोल्नु भएको छ। हजुर हजुर,
कति इन्टरभ्यू ज्ञानेन्द्र शाही र मेरो सँगसँगै पनि छ त्यो बेलाको, हेर न, अनलाइन पानामा छ, कैयौँ मिडियामा होला, मोबाइल टिभीमा पनि छ, अनेकौँ सपोर्ट गरेँ मैले।
हजुर हजुर। हजुर।
ज्ञानेन्द्र शाहीको त्यो बेलाको तत्कालीन साथीहरू, हाम्रो शक्ति ठकुरी, शक्ति शाही भन्ने हाम्रो यो ललितपुरको, उसको जति पनि ग्रुप छ नि, मलाई फोन गरेर भन्थ्यो, दाइ तपाईँको लागि होइन ज्यान हाजिर छ।
हजुर हजुर।
एकचोटि यहाँ जाउलाखेलमा नि उसलाई एकदम किडन्याप शैलीमा लगेको थियो ज्ञानेन्द्र शाहीलाई, प्रेस मिट गर्दा गर्दै पुरा त्रासको वातावरण बनाएको थियो।
ए हजुर।
एक्लै बोलायो, 100वटा मिडिया बोलाएर मैले।
हजुर।
त्यो बेला पनि उसको मान्छेहरूले के, उसको जति पनि ब्याकमा मान्छे छ सबले फोन गरेर, कतिले म्यासेज गरेर होइन, जयकिशन दाइ तपाईँलाई पर्दाखेरि होइन भाइहरू एकदम ज्यान दिन तयार छ भन्थ्यो। पछि मेरो छोरीलाई यो सिभिल हस्पिटल यहीँ तल बानेश्वरले मार्न खोज्दाखेरि होइन एक्लै थिएँ कि, कोही आएन, न ज्ञानेन्द्र शाही न उसका मान्छेहरू, बरु त्यो राजेन्द्र ताम्राकार, जेरी ताम्राकार चाहिँ आएको थियो कि।
ए हजुर हजुर। हो। अनि कोही आएन हो। ए हजुर हजुर।
त्यसपछि यो यस्तै रहेछ, गुण नदेख्ने मान्छेले रहेछ भन्दा नि, तर म होइन राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छु।
एकदमै। हजुर।
ज्ञानेन्द्र शाही योभन्दा अगाडिचोटि नै सांसद भएर आउँदा र योपालि नै सांसद भएर आइसक्यो, योपालि चाहिँ अझ त्यति मैले देखाएको छैन।
हजुर।
अगाडिको सांसदमा एउटा जिउँदो सांसद भनेको ज्ञानेन्द्र शाही नै थियो।
एकदम। अहिले पनि वक्तव्यहरू एकदमै राम्रो, अभिव्यक्तिहरू राम्रो आएको छ।
पुरा दह्रो खरो रूपमा आवाज उठाउने मान्छे भनेकै ज्ञानेन्द्र शाही थियो क्या।
एकदम हो।
अनि अहिलेका नेताहरूले होइन उसको आवाज चुप बनाउनलाई, उसको मुखमा बुझो कोद्नको लागि यो काण्ड ल्यायो क्या।
पुरानो काण्डहरू ल्याइरहेछ।
किनभने उसको लाइफको मात्रै यहाँ कुरा गरिराखेको छ क्या, चाहे मिडिया होस्। योभन्दा अगाडि मेरो अर्को 50-60वटा मिडियामा कुराकानी भइसक्यो, मेरो इन्टरभ्यू लिने पत्रकारलाई झन्डैले कुटाइसकेको थिएँ।
हजुर
मोबाइल टिभीमा त्यो भिडियो आइसकेको छ, अरू च्यानलमा गएर हेर होला।
हजुर हजुर। ओके।
किन परिचालित जस्तो देखेँ कि मैले, मेरो मुखबाट कहिले ज्ञानेन्द्र शाही ठिक भन्ने बनाउनु खोज्छ, कहिले बेठिक भन्ने बनाउनु खोज्छ, ऊ आफै सोध्छ फेरि त झोले होस् भनेर लगाइदिएँ कि मैले।
कहिले बेठिक बनाउनु। ओके।
सही कुरा गर्नुपर्छ क्या।
हजुर हो।
उसले लाइभ आयो होइन, तर लाइभ किन आयो भने त दिनभरिको एउटा घटना थियो क्या।
लाइभ आउनुको पछाडि कारण अघिको सिनहरू थियो,
अनि अब ज्ञानेन्द्र शाहीलाई डायलग हान्छु त।
स्ट्रेस होला।
अब ऊ लाइभ पहिलो कुरो सांसद मान्छे ऊ धेरै लाइभ आउने नै होइन, सांसद भयो भने आवाज उठाउन सकिहालिन्छ होइन।
हजुर हजुर। मजाले एकदमै।
अनि जसले उसलाई त
अब खुसबु ओलीले जस्तो तपाईँको साइबरमा पनि उजुरी गर्न सकियो।
त्यही त ज्ञानेन्द्र शाही त सांसद हो, उसले जापानबाट फर्केर जसले त्यो नक्कली भिडियोहरू बनायो, सुर्खेतमा कुटाइ खाएको, चितवनमा कुटाइ खाएको, यहाँ जाउलाखेलमा कुटाइ खाएको भिडियो फोटोहरू हालेर जसले न्युज बनायो उसले समाउन सक्छ नि त।
हजुर। हजुर हो नि।
सांसदको पावर हुँदैन। त्यहाँ भोटाइटी साइबर ब्युरोमा गएर ज्ञानेन्द्र शाही टक्क गरेर म सांसद ज्ञानेन्द्र शाही फलानु फलानु यो यो आइडीले, टिकटकको यो यो आइडी, फेसबुकको यो यो आइडी, युट्युबको यो यो आइडी, यिनीहरूले यस्तो गलत समाचार बनाएर त्यसलाई थुनाउनु पर्दैन।
मजाले। बास। बास।
चाहे देशमा हो चाहे विदेशमा हो, झिकाउने विदेशमा छ भने उसले गर्नुपर्ने चाहिँ त्यो थियो।
एकदम हो। हजुर हो।
तर ऊ लाइभ आयो, ठिक छ, ऊ जापानमा भएर लाइभ आयो।
लाइभ
तर लाइभ आइसकेपछि म चाहिँ के भन्छु भने होइन, त्यो कमेन्टसँग डिस्कस गर्नुहुन्न ज्ञानेन्द्र, किनभने म पनि कहिलेकाहीँ लाइभ आउँछु टिकटकतिर।
एकदम हजुर हो।
पहिला पहिला मेरो फेसबुकमा दिनमा 3 चोटिसम्म लाइभ आउँथ्यो। त्यो फेसबुक मेरो ह्याक भएपछि भियतनामको एउटा ब्युटी पार्लरले चलाइरहेको छ मेरो पहिलाको फेसबुक, जसमा 1 मिलियनभन्दा बढी सब्सक्राइब के अरे फलोवर थियो होइन।
अनि हजुर। फलोवर्सहरू छ।
पेज खै कतातिर चलाइरहेको छ अहिले, जसमा 3 मिलियन भइसकेको थियो फलोवर।
हजुर हजुर।
त्यहाँबाट म लाइभ आउँथेँ कि पहिला पहिला दिनमा 3 चोटि 4 चोटि आउँथेँ। त्यो बेला त दारू पनि हान्थेँ, बियर अगाडि खाएर आउँथेँ फेरि। त्यो बेला पनि त्यहाँ खै आउँथ्यो नि त, ओइ जाने ओइ पागल कमेन्ट आउँथ्यो, कहाँतिर जुधेर सकिन्छ।
आउँछ हो। त्यही त हो, उनीहरूकै लेभलमा जानु पर्यो। आखिर भएको त्यही हो, ज्ञानेन्द्र शाहीको पनि भएको त्यही देखियो।
अनि ज्ञानेन्द्र शाही त्यहाँ जापानबाट लाइभ आयो भए चाहिँ के होला भने उसले जुन भन्यो त्यहाँ कमेन्ट त गाली आउँछ। नेपालीहरू पहिला पहिला खुकुरी नचाएको भरमा वीर गोर्खाली भनेर चिनिन्थ्यो, अहिले सामाजिक सञ्जालमा छाडा बोल्ने भनेर चिनिन्छ संसारभर होइन।
स्वाभाविक एकदम चिनिन्छ।
नेपालमा कसैको घरमा बच्चा जन्म्यो भने विदेशमा खुसी हुन्छन्, अर्को हाम्रो गुलाम पैदा भयो भनेर जन्मियो भनेर यस्तो सिचुएसन बनाइसक्यो नि नेताहरूले।
अनि ए हो नि, हो।
देशमा रोजगारी छैन, जानै पर्यो।
हजुर हो नि,
हरेक नेपालीलाई मन त आफ्नै देशमा गुलामी गरौँ न, गर्नु परेछ आफ्नै देशमा काम गरौँ न, छैन रोजगारी अनि विदेश जानु पर्यो।
हो नि। हजुर हो,
अनि हरेक विदेशीहरूले चाहिँ नेपालमा एउटा घरमा छोरो जन्म्यो, छोरी जन्म्यो, जेसुकै जन्म्यो, हाम्रो अर्को गुलाम जन्म्यो, हाम्रो मजदुर जन्म्यो, त्यो बनाइसक्यो अहिले।
एकदम। अनि मिठाई बाँड्छन् विदेशमा।
अनि ज्ञानेन्द्र शाही अब लाइभ आयो, लाइभ आएपछि त गाली आयो।
हो नि।
हामी जस्तो नर्मल मान्छे आउँदा त कैयौँ गाली आउँछ।
एकदम हो, स्किप गर्दा नि भइहाल्थ्यो।
एक महिना अगाडि म टिकटकतिर लाइभहरू आएको थिएँ, ऊ आयो भिखारी भन्छ, रका पान राका पान मा मु, अहिले त भिसी भनेर आउँछ अझ।
अनि
तिनीहरू जुधेर भयो त।
त्यही त हो।
म त जहिले पनि ब्लक हानिदिन्छु, अरू त वास्ता गर्दैनन्, के अरे लाइभ हेर्न आउने मान्छे हुँदैन भनेर गर्दैन रहेछ क्या, म्युट मात्रै हान्दो रहेछन्।
हजुर हजुर। ए ओके,
कमेन्ट गर्न एकछिनको लागि 5-10 सेकेन्डको लागि कमेन्ट गर्न नमिल्ने मात्र बनाउँछ।
म्युट बनाउने
म त सिधै ब्लक हो। टिकटक लाइभमा आउँदा मान्छे भएन भने त पाएन होइन।
त्यही त हो, टन्टै साथ।
9,900 कति मैले ब्लक हानिसकेको छु
अनि 9000 आमा।
टिकटकमा क्या।
हजुर हजुर।
भिसी लेख्ने ब्लक हो मेरोमा त।
ओहो,
रकाबान राकाबान मामु भिखारी अनेक भन्छ नि त।
तैपनि आउन चाहिँ बाढी आएको आएकै छ,
आउँछन्। म त सिधै ब्लक हानिदिन्छु, कहाँ जुधेर बसिरहन्छु त्यहाँ।
त्यही त हो।
ज्ञानेन्द्रले पनि लाइभ नाउँमा आइसकेपछि उसले आवाज उठाउने भनेको फेसबुक लाइभमा होइन क्या, त्यो आवाज उठाउने भने हामीले हो।
बस।
हामीले फेसबुकबाट हुन्छ कि टिकटकबाट हुन्छ कि युट्युबबाट हुन्छ कि होइन, हामीले आवाज उठाउने यहाँबाट हो।
सोसल मिडियाबाट आउँछ। हो
ऊ त सांसद हो, उसले आवाज उठाओस् भनेर नै जुम्लाबाट उसलाई राप्रपाको एक मात्र विजयी सांसद होइन।
हो नि,
रासोपामय भएको सिचुएसनमा पनि रासोपाको उम्मेदवारलाई त्यो जम्मा जम्मा 400 भोट आएको थियो अरे।
हराएर 400 भोट हो।
अनि जनताले त्यत्रो विश्वास गरेको नि त ज्ञानेन्द्र शाहीलाई।
एकदम
पहिला माओवादीको एरिया हो त्यो, म पुगेको छु कि त्यो ठाउँमा।
हो नि। ए हजुर हजुर।
पहिला माओवादीको एरियामा योभन्दा अगाडि पनि जिते, योपालि रासोपामय बालेनमय हुँदा पनि ज्ञानेन्द्र शाहीले जिते।
जी
कारण के, तँ दह्रो खरो बोल्न सक्छस्, तँ जा भाइ सांसद।
बस एकदम हो।
संसद भवनमा गएर आवाज उठा हाम्रो भनेर पठायो नि त।
कानुन बनाएर देखाइदियो होइन। हजुर हो नि।
तर उसले फेसबुकबाट आवाज उठायो।
त्यो पनि शब्द चयनमा चुक्नुभयो,
अनि म चुक्या नि भन्दिनँ, जे बोले त सांसद भवनमा बोल्नु पर्थ्यो क्या,
ठिकै हो त्यतिको लेभल। सांसद भन्न फेरि त्यहाँ त रेकर्डबाट हटाउने कुराहरू आउला नि त। त्यति निम्न स्तरको चाहिँ अब त्यो गालीहरू अहिले मुख छाडेको त त्यति उपयुक्त नहोला नि त।
कसले हटाउनु? यही सांसद भवनमा होइन, अस्ति एउटा केटा र केटी ए स्विमिङ खेला जस्तो गएको सभामुखको कोठालोसम्म गए होइन।
हजुर।
योभन्दा अगाडि कुन चाहिँ एउटा सांसद पुरा नाङ्गै भएर भिड्न गए होइन।
ए हजुर कुमारजी।
त्योभन्दा अगाडि ब्रिफकेसै ब्रिफकेसले हाने होइन। के हुन्छ नेपालमा? के पनि हुँदैन।
त्यही त हो,
अनि अब ज्ञानेन्द्र शाहीको त्यो लाइभको कुरामा चाहिँ फेरि कमेन्ट पनि यति घटिया गर्छन् मान्छेहरूले है।
रिसै उठ्ने होइन पुरै हो।
म त अनुभव छ नि त लाइभ हो, जो पायो उही मान्छे लाइभै नबस भन्छु कि, लाइभ बसेपछि त्यो पचाउन सक्नु पर्यो।
एकदम बास बास बास।
ज्ञानेन्द्र शाहीले पचाउन सकेन।
मेन्टल्ली पूर्ण रूपमा तपाईँको स्ट्रङ हुनु पर्यो क्या।
होइन भने लाइभै नआउने, उसको त प्लेटफर्म छ त सांसद भवन होइन, सांसद हो,
एकदम छ मजाले, त्यो सारा जनताले अन्तर्राष्ट्रिय लेभलसम्म सुनिन्छ त्यहाँ आवाज।
त्यहाँ गएर आवाज उठाउने हो। र ज्ञानेन्द्र शाहीले नेपाल आयो कि आएन?
आउनु भएको छैन अहिले।
आयो भने मलाई खबर गर है, म भेट्न जान्छु भने भेटेर म भन्छु।
यो एउटा त एकदम।
किनभने होइन, जसले त्यो अराजक समाचार गलत समाचार ऊ हटाएको थियो नि, त्यसलाई रिपोर्ट हाल, पुलिस केस गर भनेर होइन, त गरिदिनुहोस् है म गर्छु भनेर ज्ञानेन्द्रलाई म भेटेर भन्छु।
हजुर हजुर। ओके, अब
किनभने सांसदहरूले सहेर बस्यो भने अनि हामी जनता चाहिँ के गर्ने त होइन?
त्यही त
हाम्रो चाहिँ के उपाय छ त?
पक्कै पनि। हजुर हो। अब एक थरीबाट हल्ला पनि त्यहाँ पिट, हल्ला हो कि के साँचो हो? अब त्यहाँ ज्ञानेन्द्र शाहीलाई आक्रमणको प्रयास पनि गरियो भन्ने खालको न्युजहरू पनि हाल्न थाल्यो।
ए होइन, मेरो साथीहरू त्यहाँ कति छ जापानमा, मेरो छोरोको साथीहरू कति त्यहीँ थिए, केही पनि छैन।
ए त्यसमा सत्य त छैन उसमा त्यस्तो। ओके,
आक्रमणको प्रयास होइन, आक्रमण भनेर भिडियो फोटो हालिदियो त।
हालिसकेका छन् त्यही।
त्यही न्युमा त ज्ञानेन्द्र शाही लाइभ आयो त।
हजुर हो,
अनि ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने होइन, त्यही भएर आफूलाई साथ दिने मान्छेहरूलाई ठाउँमा पुग्दैमा भुल्न हुन्न क्या।
हुँदैन हो, चाहिन्छ मान्छे हो।
किनभने उसलाई साथ दिने एउटा म थिएँ जहिले पनि, अब विनयजङ बस्नेतले दिन्थ्यो, कैयौँ अरू मान्छेहरू थियो नि त, शक्ति शाही भयो, धेरैले साथ दिएर
हो नि, त्यो लेभलमा पुर्याउनु भयो।
कति मान्छेहरू भाग्यमानी हुन्छ क्या, जसलाई होइन आफूले अनुरोध नगर्दा पनि साथ दिने मान्छे आउँछ क्या।
हजुर हो नि।
कति म जस्ता अभागी पनि हुन्छ क्या, ए मलाई साथ देऊ न भनेर परेको बेलामा क्या कोही आउँदैन।
सबैलाई साथ दिने कोही पनि आउँदैन।
सिभिल हस्पिटलको केसमा झन्डैले मारेको थियो मेरो छोरीलाई, पछि त्यो तल तिनकुनेमा निवेदन दिन गएको थिएँ सिभिल हस्पिटलको विरुद्धमा, कुनै उजुरी नै लिएन।
कारबाही गर्नलाई। हजुर हजुर। अनि
50वटा मिडिया लिएर गएको थिएँ मैले, मिडिया त्यत्रो बाहिर बसिरहेको छ लिएन, तर जबरजस्ती मैले होइन फाइलमा भने टिपाउनु चाहिँ लाइब्रेरी खातामा
त्यतिसम्म दबाई है तपाईँलाई हो। हजुर हजुर। ए ओके,
त्यो टिपाउँदै बाहिर हेर्छु होइन, हाम्रो मिडियाको साथीहरू सबलाई थुनिसकेको छ।
ल
सिभिल हस्पिटलले जसले मार्न खोज्यो त्यो जुन नर्स थियो त्यो सुट्टी, मैले भिडियो सहित हाल्दै थिएँ, त्यो मोबाइल टिभीमा अहिले पनि छ। अरू कतिलाई पैसा दिएर हटाउन लागेछ, मैले हटाएको छैन क्या।
हट्नेवाला पनि छैन त्यो।
कहाँ? अनि त्यसपछि एक त उजुरी नलिने, अनि त्यो बाहिर हाम्रो मिडियाहरू मेरा साथीभाइहरू देखेर होइन क्यामेरा सहित थुनिदियो यार।
ए।
तिनकुने चौकीमा।
क्यामेरासँगै
त्यहाँ त्यो बेला फेरि कोही पनि आएन क्या।
एकदम हो।
तेरो लागि ज्यान दिन्छु भन्ने कैयौँ थिए साथीभाइहरू, नेताहरू, मन्त्रीहरू, पत्रकारहरू, कसैले साथ दिएन। मलाई त्यो बेला साथ दिएको युट्युबरहरूले मात्रै हो क्या।
हजुर हजुर।
कुनै टेलिभिजनले पनि दिएको थिएन, कुनै टेलिभिजनले न्युज बनाएन। त्यो बेला रवि लामिछानेले ऊ चलाउँथ्यो सिधा कुरा जनतासँग।
ए।
उसलाई त्यहाँ मेरो छोरीहरू गएर रोएर खुट्टा समाउँदा समेत न्युज नबनाएर रहेछ क्या।
अनि
पैसा नभइकन केही पनि नहुने रहेछ। त्यही भएर मैले सिधा कुरा जनतासँग होइन, बाङ्गो कुरा जनतासँग भनेर राख भनेर त्यसलाई भन्दा थिएँ मैले।
एकदम हो।
होइन, त्यो चितवनमा गएर आत्महत्या गर्ने के थियो नि,
शालिग्राम पुडासैनी।
भनेको कुरो त त्यो बेला झलझल्ती सम्झाएँ क्या मैले।
हजुर।
सिधा कुरामा त्यो माछा त्यो जालमा पारेको थियो अरे क्या।
एकदम।
एउटा सानो एउटा काण्ड ल्याउने, एउटा फलोअप गर्छु भन्ने, पैसा खाने, पैसा दियो भने फलोअप बन्द।
ए, पैसा दिएन भने फेरि कोट्याउने, बज्या बज्यै गर्छ।
शालिग्रामले मर्नुभन्दा अगाडि भनेको थियो नि त।
भनेको छ।
मर्नुभन्दा अगाडि मान्छेले कहिले झुटो बोल्दैन।
बोल्दैन बोल्दैन। जय
आफूलाई पर्दा थाहा भयो क्या। त्यो बेला मलाई कसैले साथ दिएको थिएन क्या। त्यही भएर ज्ञानेन्द्र शाहीलाई भन्छु क्या, तिमी सांसद भयो दुईचोटिको, राप्रपाको खै के पो छ प्रवक्ता होइन, केन्द्रीय सदस्य प्रवक्ता के के
हजुर हजुर। प्रवक्ता नै उहाँ नै हुनुहुन्छ, के अरे संसद दलको नेता पनि हो नि।
त्यो भयो भन्दैमा होइन मान्छे चाहिन्छ क्या। उसलाई जहिले पनि अप्ठ्यारो पर्दा म बोलिरहेको हुन्छु क्या।
एकदम। यो अमेरिकातिरबाट चाहिँ अब यो फिटमिनबाट चाहिँ एउटा भिडियो जारी भयो, यो के फिटमिन नै होइन त, मिन गुरुङ हजुर हजुर।
चिन्छु, मेरो साथी हो।
अब उहाँले एउटा भिडियो जारी गर्नुभयो, अब त्यसमा चाहिँ अब ज्ञानेन्द्र शाही नै भनेर त्यहाँनिर एउटा त्यति स्पष्ट त छैन, एकजना चेलीलाई तपाईँको चाहिँ अब अङ्गमाल गरेको भिडियोहरू आइरहेछ। के हो यसमा यो वास्तविकता?
त्यो फिटमिनले मात्र होइन कि त्यो आज फेसबुक खोलेर हेर
सबैले कुदाइरहेछ कुदाइरहेछ।
तर मैले नि हेरेँ,
चिन्नुभयो यो माननीय भनेर चाहिँ त्यहाँनिर उ गरिरहेछ।
मैले पनि हेरेँ, त्यो धेरै आयो त्यो हो रहेछ। मैले आज पहिला त म वास्तै गरेको थिइनँ।
हजुर हजुर।
अनि धेरै आएपछि के हो क्या भनेर खोलेर हेरेँ, अनि कमेन्ट पनि हेरेँ क्या।
हजुर।
कमेन्टमा चाहिँ सबै राउटे साउटे के ज्ञानेन्द्र शाहीलाई नाम आइरहेको छ। अनि त्यसपछि मैले दोहोऱ्याइ दोहोऱ्याइ जुम गरी गरी सब हेरेँ होइन, तर त्यो भिडियोमा स्पष्ट रूपमा देखाएको छैन।
ए।
अनि त्यो ज्ञानेन्द्र शाही नै हो भनेर म चाहिँ भन्न सक्दिनँ।
ठोक्क छैन कहीँ पनि।
छैन।
पक्कै पनि हो। अब मैले अलिकति तपाईँको
हो, किनभने थाहा नभएको कुरामा म बोल्दिनँ।
एकदमै ठिकै छ, यो प्रसङ्गलाई टुङ्ग्याइहाल्छु म यहाँनिर। अब यो राजसभाको माननीय आशिका तामाङ हिजो चाहिँ के अरे उहाँ अभियन्ता हुँदै संसद भवनमा पुग्नु भएको, यति बेला उहाँको चाहिँ लगभग 1 करोड 35 लाख बराबरको चेक काण्डले खैला बैला मचिएको अवस्था छ होइन।
चेक काण्ड भने सुनेको थिएँ, सत्य कुरो चाहिँ के हो, मेन कुरो चाहिँ?
सत्य मेन कुरा चाहिँ के रहेछ भन्दा तपाईँको एकजना कुष्मा बुढाथोकी भन्ने हिजो जर्मनीमा पहिला जानुभएको रहेछ। आशिकाजीको श्रीमान थोमससँग पहिला उहाँहरूको बिचमा लिभिङ टुगेदर बस्नुभएको रहेछ लगभग लगभग होइन। त्यसपछि नेपाली कुष्मा बुढाथोकी यहाँ नेपालकै,
उहाँ चाहिँ हाम्रो आशिकाको श्रीमान
श्रीमानसँग पहिला लिभिङ टुगेदर बस्नु भएको रहेछ आशिका तामाङ जापान जानुभन्दा अगाडि। र जब आशिका तामाङ जापान गइसकेपछि कुष्मासँग पनि उहाँको भेटघाट भयो। भेटघाट भइसकेपछि कुष्मा चाहिँ फेरि नेपालमा अध्ययन गर्ने भनेर केही पैसा लिएर लगभग करोडौँ पैसा लिएर थोमसकोबाट चाहिँ पैसा लिइसके पछाडि उहाँ यहाँ काठमाडौँ आउनुभयो, नेपालमा आउनुभयो। र जब धोका दिएको थाहा पाइसके पछाडि चाहिँ आशिका तामाङले थोमससँग उहाँ सेन्टिमेन्ट जोडियो होला, उहाँलाई सहयोग गर्नुभयो होला आशिका तामाङलाई, अनि आशिका तामाङले त्यहाँ बिहे गर्नुभएको भन्ने कुराहरू आएको देखियो क्या। र कुष्मा बुढाथोकीले अरूलाई पनि ठगेको कारणले गर्दा आशिका तामाङले आफ्नो पैसा दाबी गर्नको लागि 1 करोड 35 लाख बराबरको चेक काट्न लागेको भन्ने कुरा आएको छ। स्पष्ट चाहिँ यो।
पहिलो कुरो चाहिँ आशिका तामाङ,
म आफै पीडित हो, मेरो श्रीमानको पैसा कुष्माले खाइदियो भन्ने दाबी उहाँको हो।
आशिका तामाङको लोग्ने जर्मनी हो क्या अरे?
जर्मनी थोमस जी।
थोमसलाई नेपाली केटी बढी मन पर्ने
एकदम एकदम।
यता कुष्मा भन्यो, फेरि यता आशिका।
आशिका हो।
यो बारेमा मलाई खासै जानकारी भएन, मलाई फेरि थाहा नभएको कुरामा बोल्न मन लाग्दैन।
एकदम हो।
अब के हो
तर आम जनताले जान्न चाहिरहेको छ के हो, साँच्चीकै पीडित हो त आशिका तामाङ?
मलाई थाहा छैन। मैले अलिअलि फेसबुकमा, किन अहिले मेरो 3टा फिल्मको एकैचोटि सुटिङ भइरहेछ, खासै त्यति सामाजिक सञ्जालले चलाउनु भएको छैन।
न्युज पनि
कहिले कहिले त्यो हेर्दाखेरि त्यो पनि आइरहेको थियो क्या।
एकदम।
आशिका तामाङको यस्तो चेक बाउन्स के के भनेर हेरिरहेको थिएँ, तर मलाई डिटेलमा थाहा थिएन।
चेक बाउन्स भयो भन्ने कुरा हो।
म चाहिँ त्यो के सम्झेँ, अहिले तिमीले भनेर म खुलस्त भएँ।
घटना चाहिँ यही हो।
मैले चाहिँ के सोचेको थिएँ भने त्यो अस्ति त्यो जेनजी आन्दोलनपछि धेरैले चन्दा सन्दा आशिका तामाङलाई धेरैले पठाएको थियो नि त होइन, त्यहाँ त अर्बौँ उठेछ होला।
कलेक्सन गर्यो। हजुर हो, एकदम।
म त त्यो के होला भन्ने ठानेको थिएँ, म त त्यो भन्ने ठानेको थिएँ।
त्यही घोटाला भयो कि भन्ने भयो होला तपाईँलाई।
अहिले तिमीले भनेपछि थाहा पाएँ।
होइन होइन, पुरानो उहाँको चाहिँ यतिखेर तपाईँको वैवाहिक सम्बन्ध कुराहरू आयो कि
त्यो पुरानो त मलाई के हो थाहा छैन, यदि ल्याउने हो भने मेरो चाहिँ आफ्नो विचार होइन, ल्याउने हो भने चाहिँ यो जेनजी आन्दोलनपछि देश विदेशमा बस्ने मान्छेहरू धेरैले
अभियन्ताका नाम लिनेहरू होइन।
धेरैले आशिका तामाङलाई पैसा पठाउनु भएको छ।
हजुर।
त्यसको हिसाब किताब चाहिँ कतै आएको जस्तो मलाई लाग्दैन।
भनेपछि यो तपाईँको चाहिँ अब प्रष्ट रूपमा यसको दुधका दुध पानीको पानी छुटेको अवस्था छैन उसो।
म त त्यो चाहिँ बरु आइदिएदेखि हुन्थ्यो भन्ने छ। मैले एउटा कता इन्टरभ्यू उहाँको हेरेको थिएँ, उहाँले नि हर्क साम्पाङले यस्तै भन्नुभएको रहेछ क्या।
हजुर हजुर।
हर्कजीले नि
ए तपाईँहरूले चाहिँ कति दिनुभएको छ भन्ने कुरा गरिहाल्नुहुन्छ होइन त?
म जसले भने त्यसलाई किन देखाउने भनेर भन्नुभएको छ हर्क साम्पाङले।
हजुर हो।
अनि आशिका तामाङले नि एउटा खै कता बोल्नु भएको रहेछ, मलाई ठ्याक्क देखाइदिएँ होइन। मैले जहाँ देखाउनु पर्ने हो त्यहाँ देखाएको छु, अरूलाई किन देखाउनु पऱ्यो भन्नुभएको रहेछ कि।
अनि त्यही त।
किन यो चन्दाको धन्दा त्यो बेलामा यो जेनजी आन्दोलनपछि यो रङ्गशाला बस्ती के के थियो नि, यो बिरामीका नाममा उठाउने हुन्छ नि, त्योभन्दा 1000 गुणा बढी उठाएको छ क्या।
हजुर हजुर। एकदम क्यान्सर पीडितहरू
भने मतलब यहाँ अर्बौँ खर्बौँको कुरा छ।
उठ्या छ।
हाम्रै सजन सेठ छ नि मोटे हाम्रो कमेडी,
ए लास्ट क्वेसनवाला।
उसले आफ्नो साथीभाइहरूबाट उठाएर लाखौँ लाख त ऊ एक्लैले दिएछ, उसका साथीभाइहरूबाट उठाएर क्या।
ए भनेपछि पारदर्शिता छ त्यहाँनिर? छैन।
म त त्यो होला राम्रै चिज भएछ है भन्ने सोचिरहेको थिएँ, तर यो त अर्कै कुरा रहेछ।
एकदम हो। यो अभियान त आतङ्क अहिले पनि जारी छ नि होइन? टिकटकतिर बेसरी पाइन्छ नि, हामीले भिडियोहरू छ्यापछ्याप्ती पाइन्छ नि त।
कुन चाहिँ
कतिपय छन् नि दाइ, अब तपाईँको यहाँ चाहिँ अब विदेशबाट पठाएको सहयोगहरू पनि आएको हुन्छ, मैले गरे हो भनेर भिडियो नै भिडियो हालिरहेको हुन्छ, जारी गरिरहेको हुन्छ।
इजी मनी भयो क्या यो, एकदम इजी मनी। नेताहरू हुन्छ नि भ्रष्टाचारी नेता, यिनीहरूभन्दा डेन्जर हुन्छ नि यिनीहरू, यो चन्दाको धन्दा गर्नेहरू दुवै एउटै हुन् क्या, जनताको सेन्टिमेन्टसँग खेल्ने हो क्या।
त्यस्तो खेल छ है। खेल्ने हो, यो गर्छु त्यो गर्छु भन्ने होइन।
भावनासँग बिरामी देखाउने होइन। हाम्रो त्यो फुटबल खेलाडी छ नि साम्बा,
साम्बा सावित्रा।
उसले एकचोटि बिरामी हुँदाखेरि उठाएको थियो नि, कि त्यस्तो हुनु पर्यो।
हजुर हजुर हो, एकदम ठ्याक्क पुग्ने भइसकेपछि बन्द गरिहाल्ने भयो।
तेह्र बन्द गराएर त्यो सबै त्यति सहयोग आयो क्या।
अनि
हामी नेपालीहरू त मनको धनी हुन्छौँ क्या।
साँच्चीकै नेपालीले धेरै सेन्टिमेन्ट छ, सेन्टिमेन्ट छ। जसले तपाईँको त्यो गर्नु भएको छैन पैसा।
साम्बाले त आफ्नै खाता नम्बर दिएको थियो, आफ्नै क्युआर युज गरेको थियो होला।
हजुर हो नि, हो।
त्यो भएर साम्बाले होइन, मलाई एकदम ठिक लाग्यो साम्बा। उसले 24 घन्टा पनि बित्न नपाउँदै अनि 4-5 घन्टामा उठिसकेको रहेछ कि उसलाई चाहिने करोडौँ करोड।
अनि हजुर हो,
उसले आफैले होइन मलाई पुगिसकेको छ नपठाउनु भनेर आँट्यो हेर ऊ मान्छे।
त्यही त हो। पक्कै पनि डिजर्भ गर्ने मान्छेहरू हो।
त्यो अरू हुन्छ नि चन्दाको धन्दा गर्नेहरू पुरा रोइदिने, ग्लिसरिन लाई बिरामी ल्याउने लाग्ने नौटङ्कीहरू, ओरिजिनल बिरामीहरूलाई सहयोग गर्दैनन् फेरि।
पठाएको पठाइ गरेको छ होइन। ड्रामेबाज, ड्रामेबाजहरू।
सचिन परियारको नाममा मान्छेहरू अरबपति बने, कैयौँ मान्छेहरू लास्टमा बिचरा त्यो फुच्चे लास्टमा औषधि नपाएर मऱ्यो, लास्टमा हस्पिटलको बिल तिर्न नसकिसम्म पुग्नु परेको थियो।
अनि अनि हजुर हो।
फोन चलाउँछु अङ्कल भनेको थियो, 40-45 हजारको फोन किनेर लगिदियो।
ए
त्यो पनि खै किनेर लगिदियो नि, कसले चलायो त्यो पनि थाहा छैन।
कसले चलायो चलायो। अनि हो। जय जय, महत्त्वपूर्ण संवाद गरिदिनु भयो।
सहयोग गर्ने भने त आफ्नो खल्तीबाट गर्ने होला नि त होइन।
महत्त्वपूर्ण संवाद गरिदिनु भयो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।